छ, रामथापको शालिग साक्षी छ। गणतन्त्रको आन्दोलनमा भद्रपुर नगर चन्दगढीको चोक साक्षी छ। सयौं मान्छे गोली लागेर घाइते भए अपाङ्ग भएका छन् हाम्रा मान्छे। झुलाबारीमा छँदैछन्, तल बोल्दापमा छँदैछन् अपाङ्ग भएका हाम्रा साथीभाइहरू। हामीले सानो एउटा झुप्रो बनाएर राखेका छौँ त्यहाँ, व्हिलचेयरमा हिँड्नुपर्छ त्यो भाइले। दुईवटा ठहरै शहीद भएका छन्, एउटा नेविसङ्घको भाइ, एउटा ईश्वर विश्वास एकजना मजदुरको छोरा शहीद भएका छन्। उनका शालिगहरू ताजै, उनका त्यो हेरो भनेदेखि शालिगमा अझै पनि त्यस बेलाको सँग हिँड्ने साथीहरूलाई रगत बगेको देख्दा हुन्। त्यो रगत सुकेको छैन। रगत नसुक्दै विगतको निर्वाचनमा वाम गठबन्धनले राप्रपालाई बोकेको ठुलो गल्ती गरे, प्रष्ट मत राख्ने मान्छे। अहिले माओवादीले त छोडेको छ, तर फेरि एमाले जस्तो पार्टीले आखिरी नेपालको सङ्घर्षको इतिहासमा त एमालेको पार्टी, एमालेको नेता कार्यकर्ताहरूको लामो सङ्घर्षको इतिहास भएको पार्टी हो नि त। त्यो पार्टी पनि त हामीले मिलेर परिवर्तन लिएर आएको हो। अहिले जति टुटफुट भए पनि, जति जीर्ण अवस्थामा भए पनि त सङ्घर्ष बलिदानलाई त बिर्सँदैन नि कसैले पनि। त्यो सङ्घर्ष र बलिदानको विपरीत राजावादीलाई फेरि त्यो पार्टीले यसपालि बोक्न पुग्यो। आश्चर्य लाग्ने कुरा, अत्यन्त दुःख लाग्ने कुरा चाहिँ यहाँनिर भएको छ। त्यसैले हामीले यहाँको यो चुनाव, यहाँको चुनावको परिणामले देश कुन बाटोमा जान्छ है भन्ने एकपटक सन्देश दिन्छ। राप्रपा जितेर गर्न सक्ने त केही होइन, विगतको 5 वर्ष साक्षी छ। संवैधानिक व्यवस्थामा प्रहार गर्न पनि सक्दैन, विकास ल्याउन पनि सक्दैन, कुनै व्यक्तिको समस्या समाधान दिन पनि सक्दैन। विगत 5 वर्ष साक्षी चाहिँ छन्। दोस्रो संविधान सभाको कार्यक्रम जति विकास आयोजनाहरू आए त्यो बाहेक एक थोपा छैन। 1 करोडको आयोजना आए भनेर भन्थ्यो भने त देख्न पाइन्थ्यो नि त, त्यो छैन। कुनै एउटा आयोजना छैन कि विगतको यो गएको 5 वर्ष कार्यकालमा मैले यो गरेँ है, मेरो अग्रसरतामा यो पहल कदम यो चिज आयो है केन्द्र सरकारबाट भन्ने केही पनि देख्दैन, केही पनि छैन। त्यो गएको दोस्रो संविधान सभाको कार्यकालमा आएका आयोजनाहरूले पनि कति आयोजना पूर्णता प्राप्त गरेका छैनन्, कतिपय आयोजना पूर्णता प्राप्त गरेका छैनन्। भने राजनीतिक दृष्टिकोणले यी व्यवस्था उल्टाउन खोज्ने, विकासका दृष्टिकोणले केही गर्न नसक्ने, व्यक्तिगत दृष्टिकोणले कसैको समस्या पऱ्यो भने भाग्ने, यहाँसम्म मैले त भोग्नु परेछ 5 वर्ष त। राप्रपाकै कुनै कार्यकर्तालाई समस्या परेको भयो भने उनी छोडेर हिँड्दैन, अनि त्यो मान्छे मसँग आउने, अनि मैले समाधान दिनु पर्यो। चाहे प्रशासनिक समस्या परेको होस्, चाहे स्वास्थ्य सम्बन्धी समस्या परेको होस्, चाहे एउटा सरकारी अस्पतालमा भनेर त्यो उपचार गर्नु परोस्, चाहे प्राइभेट अस्पतालमा भनेर त्यहाँको म्यानेजमेन्टलाई भनेर लौ न अलिकति सहुलियत गर्नु, सुविधा गरिदिनुहोस् भन्नु परोस्, चाहे चन्दा उठाएर उपचार गर्नुहोस्, हामी नै लागौँ, उसले केही गरेन भने, केही गरेन भने यो निर्वाचन के का लागि आएको? यो निर्वाचन कुनै व्यक्तिलाई सांसद बनाउनलाई हो, कुनै पार्टीलाई पावरमा पुर्याउनलाई मात्रै हो कि यो निर्वाचन जनताका लागि आएको? जनताका लागि आएको भने त जनताको अधिकारको लागि लड्ने पार्टी, जनतालाई अझ अधिकार सम्पन्न गर्न सोच्ने पार्टी सोचाइ भएको पार्टी, त्यसको नेता रोज्नु। यो निर्वाचन जनताका लागि आएको भने त जनतालाई आर्थिक विकास, आर्थिक वृद्धि दिने पार्टी रोज्न पर्यो। यो निर्वाचन क्षेत्रको विकासका लागि आएको भने त क्षेत्रमा विकास ल्याउन सक्ने पार्टी, त्यसको नेता रोज्न पर्यो। यो निर्वाचन कसैका लागि? जनताका लागि हो अथवा कुनै व्यक्तिको लागि? निर्वाचन त जनताका लागि हो। निर्वाचनको परिणामले जनतालाई नै पावरफुल बनाउने हो। निर्वाचनको परिणाम जनताका लागि हो, पार्टीका लागि त होइन। किन विगत 5 वर्ष साक्षी छ कि राप्रपालाई जिताएर निरर्थक हुन्छ जनताको पक्षमा, कुनै चिज हुन सक्दैन। यो कुरा तपाईँ बुद्धिजीवी सेक्टरका साथीहरूले कति उठाउन सक्नुहुन्छ त्यसमा भर पर्छ, त्यसमा भर पर्छ। सिधा सोझा मान्छेले बुझ्दैन। तपाईँले अहिले एउटा आयोजना लिएर आउनु भने त्यो आयोजना पुरा हुन 3 वर्ष, 4 वर्ष, 5 वर्ष लाग्छ। अनि त्यो पुरा हुने बेलामा कोही मान्छे हुनसक्छ, उसले ल्याइ भनिदिन्छ। एउटै कुरा बारम्बार बारम्बार झुट बोल्दै गइसकेपछि के थ्योरी भन्छ नि, के त्यो पत्रकार साथीहरूलाई थाहा हुन्छ
गोएबल्स गोएबल्स।
के बारम्बार बारम्बार झुट बोल्दै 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 जाने, अनि जनताले त्यही विश्वास हुने, अनि जनता त्यतिकै हिँडिदिन्छ, सिधा सोझा जनता। त्यसबाट हामी जनतालाई बचाउन सक्नु पऱ्यो। हामी त्यो चाहिँ पार्टी सङ्गठनका क्याडर साथीहरूभन्दा तपाईँ बौद्धिक क्षेत्रमा काम गर्ने साथीहरूको बोली वचन व्यवहारप्रति जनताले बढी विश्वास गर्छ।